प्रवर्धन र उत्पादन कसरी गर्ने भनेर चाहिँ हामी अध्ययनको क्रममा छौँ। भारतबाट ल्याएर चाहिँ लगभग 18 देखि 20 लाखको प्रति महिना चाहिँ उहाँले माटोको भाँडा बिक्री गरिरहनु भएको छ। हामीले चाहिँ बाँसको कुरा गऱ्यौँ। बाँस एउटा प्रतिनिधिमूलक कुरा मात्रै हो। दिक्कल रूपाकोट मजागढी नगरपालिकाको वडा नम्बर 4 खाल्डेमा, जहाँ कुमार गाउँ पनि भन्छौँ, यहाँ माटोको वर्षौँदेखि चाहिँ सामग्रीहरू उत्पादन गर्नुहुन्छ र खोटाङ जिल्लाको एकदम चर्चित ठाउँ हो यो। यो ठाउँमा चाहिँ माटाका सामग्रीहरू बन्छन्। दीपकजी आफै एउटा वैज्ञानिक पनि हुनुहुन्छ, त्यस कारणले तपाईँले पनि समाजलाई चाहिँ नयाँ नयाँ ढङ्गबाट युवाहरूलाई चाहिँ वैदेशिक रोजगारमा गएर होइन, हाम्रै ठाउँमा बसेर केही गर्न सकिन्छ भनेर तपाईँ एउटा प्रतिनिधिमूलक पात्रको रूपमा हाम्रो हुनुहुन्छ।
अब युवा शक्ति अहिले कोही छैन, बनाउँदा पनि बनाउँदैन, यो लोप भइसक्यो। यहाँ मात्रै दुईटा घरमा मात्रै छ।
जति पनि भुसहरूलाई पेल्छ अनि तीबाट फेरि दाउरा बनाउँछ। सिम्पल प्रविधिबाट बनाउँछ। यस्तो तावा भयो, तपाईँले सबै बनाउनु सक्नुहुन्छ। अब मात्रै अब माटो छ छैन,
त्यो आगो लगाएपछि आगोको ज्वालो चाहिँ बाहिर आउनु हुँदैन। आगोको ज्वालो बाहिर आयो भने चाहिँ यो बनाएको सामानहरू चाहिँ राम्रो पाक्दैन पनि रहेछ, कालो हुन्छ। त्यो
स्टिलहरूले कभर गर्यो। अब यो बिर्को बनायो, अब भाँडा त तपाईँले बनाएको जस्तै हो, यसलाई फिनिसिङ गर्यो राम्रोसँग होइन।
ओडाले दिएको चाहिँ पल्लो घर दाइकोमा छ, एउटा दुईटा छ।
कतिवटा उपहार दिएछ?
अब युवा शक्ति अहिले कोही छैन, बनाउँदा पनि बनाउँदैन, यो लोप भइसक्यो। यहाँ मात्रै दुईटा घरमा मात्रै छ। अनि अब युवा नभएपछि त अब हजुर यो चाहिँ भक्तपुरबाट हाम्रो एउटा यो नेवारी कल्चरको उसमा प्रोग्राममा जाँदाखेरि उपहार दिएको, ओडाले दिएको चाहिँ पल्लो घर दाइकोमा छ, एउटा दुईटा छ।
यो चाहिँ अहिले वडाले दिएको, वडाले दिएको यो। कतिवटा उपहार दिएछ यहाँ? अनि यसको पुरानो मोडल चाहिँ छैन?
पुरानो मोडल अर्को छ छैन है, यो एकचोटि बनाएर हेर हुन्छ।
पुरानो मोडल भएदेखि धेरै राम्रो हुन्थ्यो।
आउनु
एउटा बनाउनु न,
होइन, केही गर्दैन।
बनाउनु
एउटा बनाउनु न, यहाँ अब सरहरू आउनु भएको छ, यसो हेरेर बनाउनु।
एउटा बनाउनु त, त्यहीँ हेर्नु त राख्ने ठाउँ।
मुढा भए बस्नु सजिलो हुन्छ।
पर्दैन, पर्दैन। विशेष गरी आज हामी नेवार गाउँको, विशेष गरी नेवार गाउँमा चाहिँ यो माटोको भाँडा कसरी बन्छ भन्ने सन्दर्भमा चाहिँ हाम्रो मेयर साहब र उपमेयर साहब सँगसँगै हाम्रो कर्मचारी सँगसँगै लगत सम्पूर्ण सबैजना यहाँ विशेष गरी बाँस सम्मेलनमा उहाँहरूको पनि एउटा यो माटोको भाँडा कसरी बनाइन्छ भन्ने सन्दर्भमा चाहिँ
माटोको भाँडाको चाहिँ बजार प्रवर्धन गर्नु पर्यो। अहिले चाहिँ हामी स्टिलको भाँडामा, यो सिल्भरको भाँडामा खान्छौँ। यसले चाहिँ विभिन्न खाले रोग लागिरहेको छ। त्यस कारण स्थानीय सामग्रीको प्रयत्न र प्रवर्धन र उत्पादन कसरी गर्ने भनेर चाहिँ हामी अध्ययनको क्रममा छौँ। डाक्टर के अरे हाम्रो राजकुमार खतिवडाजी, उहाँले चाहिँ बाहिरबाट ल्याएर, भारतबाट ल्याएर चाहिँ लगभग 18 देखि 20 लाखको प्रति महिना चाहिँ उहाँले माटोको भाँडा बिक्री गरिरहनु भएको छ। सँगसँगै इन्जिनियर साहब पनि काठमाडौँबाट चाहिँ यहाँ अध्ययन अवलोकनको लागि आउनुभएको छ। म काठमाडौँ गएको बेला मैले चाहिँ हाम्रो राजकुमारजीलाई, इन्जिनियर साहबलाई आउनुहोस्, हाम्रोमा पनि सम्भावना छ, तपाईँहरू अध्ययन गरिदिनुहोस्, यहाँको माटो हेरिदिनुहोस्, यहाँको बनाउने तरिका हेरिदिनुहोस् भनेर मैले अनुरोध गरिरहेको थिएँ। अनि उहाँहरू चाहिँ हिजो बेलुका यहाँ दिक्तेल बजारमा आइपुग्नु भएको छ। हामी चाहिँ अब उहाँहरूलाई चाहिँ यहाँ अध्ययन गराइरहेका छौँ। र अब हामीले चाहिँ बाँसको कुरा गऱ्यौँ। बाँस एउटा प्रतिनिधिमूलक कुरा मात्रै हो। बाँस जस्तै हाम्रा चाहिँ धेरै सम्भावनाहरू छन्। ती सम्भावनाहरूको खोजी गर्ने क्रममा चाहिँ आज हामी दिक्तेल रूपाकोट मजागढी नगरपालिकाको वडा नम्बर 4 खाल्डेमा, जहाँ कुमार गाउँ पनि भन्छौँ, यहाँ माटोको वर्षौँदेखि चाहिँ सामग्रीहरू उत्पादन गर्नुहुन्छ र खोटाङ जिल्लाको एकदम चर्चित ठाउँ हो यो। यो ठाउँमा चाहिँ माटाका सामग्रीहरू बन्छन् र उहाँहरूले चाहिँ यो ढङ्गबाट चाहिँ अब गर्नुभएको छ। र यसलाई अब कसरी अझै आधुनिकीकरण गर्ने, हामीले कसरी प्रयोग चाहिँ बढाउने भन्ने हो। दीपकजी आफै एउटा वैज्ञानिक पनि हुनुहुन्छ, त्यस कारणले तपाईँले पनि समाजलाई चाहिँ नयाँ नयाँ ढङ्गबाट युवाहरूलाई चाहिँ वैदेशिक रोजगारमा गएर होइन, हाम्रै ठाउँमा बसेर केही गर्न सकिन्छ भनेर तपाईँ एउटा प्रतिनिधिमूलक पात्रको रूपमा हाम्रो हुनुहुन्छ। त्यसमा हामी यो ढङ्गले आएका। धन्यवाद दीपकजी।
हस् हस्, धन्यवाद मेयर साहब। उहाँ हुनुहुन्थ्यो हाम्रो दिक्तेल रूपाकोट मजागढी नगरपालिकाको मेयर साहब हुनुहुन्थ्यो। उहाँहरूको टोलीसहित आज विशेष गरी यो माटोको भाँडा कसरी बन्छ भन्ने सन्दर्भमा चाहिँ यो निरीक्षणमा र अहिले यो फागुन 15 गतेदेखि 17 गतेसम्म बाँस सम्मेलनको सन्दर्भमा चाहिँ यो पनि एउटा इन्स्टल राख्ने भन्ने सन्दर्भमा निरीक्षण गरेर आउनु भएको छ।
माटो यहाँ भए त माटो यहाँ भएन भने डोल्पामा होला, शेर्पामा होला, बुटवल यी
हो त्यसरी अन्तबाट चाहिँ
त्यसरी
वरिपरि छ।
ल्याउन सकिन्छ।
यी त जहाँ हुन्छ ती त कहाँ हुन्छ त?
कलेक्सन गर्नु पऱ्यो। अब दाउराको लागि सामुदायिक जङ्गलको समस्या भन्नुभयो, त्यो एउटा मेसिन राख्यो भने काम भइगयो।
सङ्कलन
हजुर हजुर
अब तपाईँको यो अर्को स्टिलहरू यस्तोहरू तपाईँहरूले फिनिसिङ त दिनु पऱ्यो नि त।
हजुर
अहिलेको नयाँ मोडर्न मान्छेहरूले तातो भन्छन्, के भन्छन्, अटाउन सक्दैनन् होइन। पहिला जस्तो बुढापाका जस्तो त सहज छैन।
हजुर।
त्यो कारणले गर्दा हनबेर्नु खोज्दैन होइन, यो सबै सहज बनाउनु पऱ्यो।
हनबेर्नु खोज्दैनन् पहिलाकाले जस्तो
यति टेक्नोलोजी जुटाएर तपाईँहरूले बलियो खालको कम्ती पनि एक वर्ष
यो त सबै स्टिलको पनि चाहियो,
होइन। त्यो त
होइन त्यो त
त्यो सामान्य
ग्रुप चाहियो,
यहाँ चाहिँ यो टेक्निकल अघि मैले भने नि सर, एकदम यो टेक्निकल सम्बन्धी चाहिँ यस्तो यस्तो डिजाइनले बनाउने भनेर चाहिँ एकजना एकदम राम्रो
कुरा हो, बनिहाल्छ।
विज्ञ
खालको मान्छे भएर उहाँले एक महिना डेढ महिना समथिङ यतातिर चाहिँ यसरी बनाउनुपर्छ, यस्तो यस्तो अब सामग्रीको आवश्यकता पर्छ भनिदिने मान्छे भएदेखि चाहिँ त्यो सामग्री पनि अलिक जुटाउन सकिन्थ्यो होला।
यस्तो पनि गर्न सकिन्छ, जस्तै हजुरहरूले यो साँच्चै जुट्ने हो भने एकजना मात्रै जुटेर यो काममा हुँदैन,
आउँदैन।
हजुर।
धेरै जुट्नु पऱ्यो होइन। जुट्ने हो भने चाहिँ यही फ्याक्ट्रीमा पनि धेरै नेपाली छन् कि काम गर्ने, उनीहरूले बिचरा 10,000 12,000मा काम गरिरहेका छन् कि अहिले आइसीमा।
महिना
तिनीहरूलाई ल हामीले अब यहाँ चाहिँ तपाईँहरूले सबै मिलाएर तपाईँले यो हामीलाई ट्रेनिङ गराइदियो 6 महिना, यति पैसा दिन्छौँ भन्यो भने त उनीहरूलाई पनि ल्याउन सक्यो नि त होइन, तालिम दिनु सक्यो।
तालिम दिन आउँछन्।
उनीहरूले युज गरेका मेसिनहरू को कुन छन् भन्ने कुरो त्यो मेसिन अलिअलि ल्याउन सक्यो।
ल्याउन सकिन्छ।
भनेपछि यो योजना चलाउनको लागि कम्तीमा पनि अलिकति लगानी 1-1.5 करोडको लगानी चाहिँ चाहिन्छ कि सुरुमा। त्यसपछि चाहिँ अनि थालनी राम्रो गरी हुन्छ, धेरै बजार लिने हुँदाखेरि। अब होइन सामान्य गर्ने जिल्लामा बेच्ने पनि छ अहिले यही हिसाबले हुन्छ, तर धेरै नै बजार लिनको लागि चाहिँ अलिकति लगानीको आवश्यकता
हजुर।
लगानी
हुन्छ। सहर गएर राम्रोसँग गर्नुहोस्, धेरै राम्रो। अहिले घर घरमा मान्छेले युज गर्छन्। अहिलेका भाँडाहरूमा खाएको खानाले रोग ल्याएको भन्छन्। यो तपाईँको भान्सा सुधार भन्ने धेरै अभियानहरू नेपालमा भइरहेछ। अनि डाक्टर बिपी तिमिल्सिनाहरू यस्तै ग्रुपहरू धेरै नै हुनुहुन्छ अहिले। एकजना के श्रेष्ठ भन्नेले नै यो अभियान चलाइरहनु भएको छ। यो अभियानले गर्दा अहिले मान्छेले घर घरमा माटोको भाँडा युज गर्न थालेका छन् सहरमा होइन। पहिला गाउँघरमा त हामीले युज गरेकै हो, सहरमा पनि थाल्यो भने चाहिँ यसको सम्भावना धेरै छ।
अब यो गर्मीको मौसममा यसमा राखेको पानी कति चिसो भइरहन्छ है।
एकदम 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 यो त अक्सिजनै पास हुन्छ नि त,
दही राख्ने दही यसमा राखेको दही जतिको अरू केहीमा राखेको मिठो हुँदैन।
मिठो हुँदैन,
यो दहीको भाँडो एकपल्ट प्रयोग गरेपछि फेरि प्रयोग गर्नु।
प्रयोग गर्न मिल्छ। यो 7 महिना भयो मैले प्रयोग गरेको, भइरहेको हुन्छ।
मिल्छ मिल्छ।
अलिकति तपाईँको यो सुरुमा चाहिँ सेतो सेतो दाग जस्तो बाहिर आउँछ अनि बिस्तारै हटेर जान्छ।
अनि तपाईँ के दुध लगाउनुहुन्छ कि दही ल्याएर लगाउनु?
दुध
दुध लगाउनु पर्छ,
लाउने यसको त्यो पानीको मात्रा बाहिर बगेर जान्छ, पानी आफै जान्छ, सर
आफै
सोचिदिने यसले सोच।
सोचेर जान्छ। अनि दही चाहिँ तपाईँको यस्तो ढिक्का दही जस्तो भएर यसरी बस्छ कि, त्यही भएर त मिठो हुने रहेछ नि।
अनि जम्छ
अनि हेर्दा पनि राम्रो हुने, जुजु दही त हो, त्यस्तो छ।
त्यो घाँस बगेर जाँदैन। अहिले अब बट्टा हुँदी राखेको थियो बगेर जान्छ।
यो अहिले चाहिँ यो प्लास्टिकको भाँडामा राखेको चाहिँ दहीको त्यस्तो टेस्ट पनि हुँदैन, त्यो ऊ
यो त चाना बन्छ, चाना
हुँदैन।
पनि हुँदैन।
होइन त्यो स्वास्थ्यको लागि नै धेरै घातक छ भन्छ कि, विज्ञहरूको भनाइ कुरा त सुन्नु पर्यो। यसको यो कम्पनीको 720वटा प्रोडक्ट छ। माटोले के भन्दो रहेछ,
गाडीमा
720 प्रकारका
भित्तामा सजाउने पनि, भुइँमा ओछ्याउने पनि, तपाईँको सजावटको सामान पनि 720 प्लस छ, माथि छ तल छ।
टोली आएर चाहिँ यो नहुँदै वडा सदस्य 3-4 दिन बसेको म सक्छु कि भनेर मैले सबै थोक टिपेको त्यो ठुलो हुँदाखेरि सक्यो भएर त्यहाँबाट गएको कहिले कहिले फोन गरिराख्नुहुन्छ, सक्यो भनेर।
ओखलढुङ्गातिरबाट पनि यहाँ चाहिँ कस्तो छ भने त्यहाँको लागि तालिम दिने मान्छेहरू माग भइआउँछ र यहाँ माथितिरको दुईजना दागीहरू अनि भोलि केही समय चाहिँ त्यो ओखलढुङ्गातिर ट्रेनिङको लागि पनि जानुहुन्छ। उताबाट चाहिँ अब त्यो यो माग भएर आउँछ यस्तो माटोको भाँडाको तालिममा अलिकति तालिम प्राप्त मान्छेहरू अब यो बनाइराखेको मान्छेहरूलाई चाहिँ सिकाइदिनु, त्यहाँको मान्छे स्थानीय मान्छेलाई सिकाइदिनु भनेर त्यसरी माग भएर आउँदाखेरि चाहिँ यहाँबाट दुईजना दाजुभाइहरू चाहिँ उहाँहरू त्यहाँ गएर ओखलढुङ्गा पनि गएर अब लगातार 3 वर्षको पिरियड चाहिँ उहाँहरूले उ गर्नुभयो। 3-4 महिना 3-4 महिनाको टाइम लिएर त्यसरी उहाँहरूले तालिम दिन पनि जानुहुन्छ। तर यहीँ आफ्नै ठाउँमा उत्पादन गर्नुको निमित्त चाहिँ अब माटोको समस्या, यो पोल्नमा दाउराको आवश्यकता, अब अहिले चाहिँ एक त जनशक्ति घरमा घर घरमा जनशक्ति पनि छैन। दोस्रो कुरा अब सामुदायिक वनहरू भएपछि जहीँ तहीँ दाउरा काट्नु पनि पाइयो, उपयुक्त हुन्छ, सजिलो पनि हुन्छ होला जस्तो लाग्छ। यो दुईवटा आइटमले पकाउने तरिका यहाँ चाहिँ।
जति पनि भुसहरूलाई पेल्छ अनि त्यहीँबाट फेरि दाउरा बनाउँछ अनि त्यसैबाट गर्छ होइन। जस्तै अब यो हेर्नु त, स्टिलहरूले कभर गर्यो, अब यो बिर्को बनायो, अब भाँडा त तपाईँले बनाए जस्तै हो, यसलाई फिनिसिङ गर्यो राम्रोसँग होइन।
आउनु हजुर।
त्यसपछि यो कढाईहरू भयो, यो बिरयानी पटहरू भयो होइन।
कहाँ?
अझ चाहिँ यो छ नि, यो तपाईँको रङ लगाएको अघि सरले भन्नुभयो नि, यो तपाईँको गाईको गोबर खयर पकाएर बनाउँछ यिनीहरूले।
ए म एक मिनट झरेँ नि त है।
अनि पछि कलर चाहिँ गाईको गोबर त्यस्तो इम्पोर्टेन्ट हुँदो रहेछ होइन। यो बिरुको रबर प्लान्ट भन्ने बिरुवा आउँदो रहेछ, त्यसबाट बनाउँछ, त्यहीँ बनाउँछ सबै। हेर्नु है, सिम्पल प्रविधिबाट बनाउँछ। यस्तो तावा भयो, तपाईँले सबै बनाउनु सक्नुहुन्छ। अब मात्रै अब माटो छ छैन, सकिन्छ सकिँदैन। अब यतिको फिनिसिङ उनीहरूले घोटेर चाहिँ
खरहरू, पुरानो खरहरू त्यस्तो भयो भने त्यसलाई फेरि त्यो भित्रभन्दा माथि राख्ने, अनि त्यहाँभन्दा माथि बनाएको माटोको भाँडाहरू त्यहाँबाट फेरि माथिबाट त्यस्तै अब पुरानो खरहरू नै त्यसले छाप्ने, एक फिट जतिको मोटो बनाएर छापेर अनि माथिबाट माटो हिलो माटो बनाएर लिप्ने चलन छ। अनि तल तल राउन्डबाट यसरी आगो लगाइदिने। जब त्यो आगो लगाएपछि आगोको ज्वालो चाहिँ बाहिर आउनु हुँदैन। आगोको ज्वालो बाहिर आयो भने चाहिँ यो बनाएको सामानहरू राम्रो पाक्दैन पनि रहेछ, कालो हुन्छ त्यो चाहिँ। अनि मैले अर्को ठाउँमा एक ठाउँमा देखेको, यहाँ उदयपुरमा देखेको, त्यहाँ चाहिँ
होइन,
यो चाहिँ यस्तो मोनोतिर चाहिँ मैले देखेको अनुसार चाहिँ बाहिरबाट यस्तो एक किसिमको कलर पेन्ट गर्दो रहेछ कि उनीहरूले पाकिसकेपछि नि
आगो रातो हुँदो रहेछ।
त्यो अब यो नपाकिकन त्यो गऱ्यो भने त त्यो कलर पनि फेरि पकाउँदाखेरि डिस्कलर भइ नै हाल्छ, गइहाल्छ। पकाइसकेपछि बाहिरबाट चाहिँ पेन्ट गर्दो रहेछ क्या।
यो चाहिँ अब आगो ताप्ने मक्कल भनिन्छ हामी होइन, यसमा चाहिँ कोइला राखेर आगो ताप्न सकिन्छ।
अनि त्यो उनीहरूले चाहिँ पेन्ट गर्छ एक किसिमको त्यस्तो ग्रुपले। यहाँ चाहिँ अब त्यस्तो सिस्टम छैन, त्यो पेन्ट गर्दैन। यहाँ चाहिँ नेचुरल जस्तो बन्यो त्यस्तै। अनि दाउराले पकाउने तरिका चाहिँ यस्तो इनार टाइपको खन्नु, अनि तल चाहिँ पुरा मोटो मोटो दाउराहरू लगाउने, अनि त्यो माथिबाट सामान, यो सामानहरू लगायो, अनि माथिबाट त्यसो गरेर ढाकिदिएर तलबाट एउटा पुवाल, यत्रो पुवाल हुन्छ, त्यो पुवालबाट चाहिँ आगो लगाएपछि चाहिँ त्यो अब 10-12 घन्टाभित्रमा चाहिँ त्यो पचिसक्छ, दाउरा पचिसकेपछि यो पाकेको। त्यो चाहिँ मैले यता राजापानीमा देखेको थिएँ एक ठाउँमा त्यसरी बनाइरहेको। यहाँ चाहिँ हाम्रोमा त्यस्तो चाहिँ होइन, यो झिक्राहरू नै, बाँसको झिक्राहरू भयो, त्यस्तोले नै पकाउने चलन छ। यो तपाईँले